82को अन्तिम, 83को सुरुवात, यति हो। 84 आउँदैन, 84 आउँदैन, आउँदैन, आउँदैन। असार 17 गते राजाले श्रीपेच लाउँछ भन्नुभयो, राम्रोसँग सुन्नुहोस्,
हामीले ज्योतिषीलाई असार 14 गते त्यसो भए राजाले श्रीपेच लगाउनुहुन्छ।
उहाँले भनिसक्नुभयो त।
तपाईँको ज्योतिष शास्त्रले कहिलेसम्म भन्छ
मेरो ज्योतिष शास्त्रीले 82 गर्दैन, 84 आउँदैन भनेर बारम्बार भनेको छु। यो एक वर्ष होइन, 3 वर्ष अगाडिदेखि भनिरहेको छु। भनेपछि अब योभन्दा बढी के भन्ने? काठमाडौँभित्रै हुन्छ, टुँडिखेलमा गरिन्छ। यस्ता सरकारले निश्चित एरिया भनेर सबैले सधैँ कहाँ कहाँ मानेर बस्छ। अब कसरी सिंहदरबार घेर्ने भन्ने प्लान चाहिँ हामीले गर्दैछौँ, त्यति हो। पोखरामा एउटा बेलुन फुट्दा छानबिन समिति गठन गर्ने, यत्रो 3 कुने घटनामा पत्रकार जस्तो मान्छे एउटा सर्वसाधारण बाटोमा हिँडिराखेका मानिसहरू मरेका छन्, किन छानबिन गरिएन क्या? यहाँ त मान्छे किन मारेन भनेर जेल थुनिराखेको छ। विदेशीको गुलाम हुनुभन्दा होइन यो देशको राजाको रैती हुनु 1000 टाइम बेटर। विदेशीको आमालाई आमा भन्नुभन्दा आफ्नै देशको आमालाई होइन आमा भनेर पुकार्नु 1000 टाइम बेटर।
भनेपछि रैती
विदेशीको खुट्टामा ढोक्नुभन्दा नेपाली आमाको खुट्टामा ढोक्दा कसैले रैती भन्छ भने रैती भनोस्, त्यसलाई म स्वीकार्छु। यो गणतन्त्रले यो देशमा गन्ध बाहेक सुगन्ध के ल्याएको छ, के ल्याएको छ? तपाईँ हेर्नुहोस्, आज प्रत्येक स्वाभिमानी नेपालीको शिर झुकाउने काम गर्छ। म एउटा यस्तो व्यक्ति हुँ जुन व्यक्ति पासपोर्ट लिएर तपाईँको जर्मन, जापान, हङकङ त काठमाडौँमा भात खाएर हात चुट्न हङकङ जान्थे पत्रकार महाशय, त्यो देश थियो, पासपोर्ट लिएर जान पाइन्थ्यो। सिङ्गापुर ट्राभल गरेको, मलेसिया ट्राभल गरेको, म 24वटा देश ट्राभल गरेको, आज त्यही देशमा जानको लागि एमबिसीमा लस्कर, कतिवटा एमबिसीमा त नेपालीलाई नपोस्, कन्सल्टेन्सीमा गएर एप्लाई गर्नुपर्छ। यतिसम्म अपमानित नेपाली भइसक्यो। यो बनायो कसले?
दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ, उहाँ कहिलेसम्म छुट्नुहुन्छ? तपाईँको शास्त्रले के भन्छ, कहिलेसम्म देखाउँछ चिनाले?
अलिकति चिना हेर्दाखेरि अलिकति उहाँको ग्रह दशा अलिकति सङ्कटमा छ, केही समय त लाग्छ, तर दुर्गा प्रसाई छुट्नुहुन्छ। यो राज्यले दुर्गा प्रसाईलाई थुन्ने जेल बनिसकेको छैन, दुर्गा प्रसाई दोषी कायम हुँदैन, उहाँ छुट्नुहुन्छ, छिटै छुट्नुहुन्छ। अन्तिम बेलामा मान्छे बुढो बन्ने खोज्छ, गोरु बुढो भने भिर खोज्छ भनेको होइन, उहाँले आफैले भिर खोज्दै हिँडेको, अरू केही पनि होइन। त्यो डर हो, उहाँमा भएको डर हो। अहिले साँच्ची नै यो देशमा यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा ठुलो मार कसलाई पर्छ भने प्रचण्डलाई। त्यही भएर उहाँ डराउनु, उहाँले यो बोल्नु स्वाभाविक हो, यसलाई अन्यथा सोच्नु हुँदैन। उहाँहरूले प्रत्येक आन्दोलनमा लुटेका पैसा दिएर होइन, खुन खराब गरेर खुनबाट बदलेको शासन भनेर विश्वास गर्नुहुन्छ। त्यसैले उहाँले भन्नु स्वाभाविक हो होइन, तर उहाँको दिन छैन। बिचरा अस्ति भर्खरै टोयलेटमा ढलेर झन्डै माथि स्वर्ग जानुभएको थिएन होइन।
उहाँले त भनिराख्नु भएको छ कि राजालाई अब जेल हाल्छौँ हामी।
अलिकति म उहाँलाई सुझाव दिन्छु, सीतादालले दिएको सुझाव हो, मैले होइन। रक्सी पिउनुहुन्छ धेरै, हार्टको पेसेन्ट हुनुहुन्छ, प्रेसरको दबाई खान नबिर्सिनुहोस्।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धेरै रक्सी पिउनुहुन्छ,
हो, अस्ति भर्खरै टोयलेटमा लडेर बिचरा झन्डै जानुभएको थियो होइन। ख्याल राख्नुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, प्रेसरको औषधि समयमा खानुहोस् होइन, धेरै नबोल्नुहोस् होइन। बोल्न पाइँदैन भन्दाखेरि अहिले जस्तो राजालाई प्रश्नै सोद्धा पत्रकार पिटेको कहीँ पनि देखाएको थिएन।
सम्भावना थियो भन्ने
ए गणेशमान बोलेको होइन, गणेशमान बोलेको होइन, गगन थापै होइन, ज्ञाने चोर भाइ मारा ज्ञाने, दाइ मारा ज्ञाने, ज्ञाने चोर देश चोर भनेर उही भन्ने होइन।
सामाजिक जिल्लामा पढ्न पाइँदैन भन्ने कुराहरू
आज ऊ जीवित छ त, उसलाई जेल पनि थुन्नेन त, केही पनि गरेन त, किन बोल्न पाइन्थेन? राज संस्थामा जति बोल्न पाइन्थ्यो र जति स्वाभिमान थियो त्यो स्वाभिमान अहिले छैन, त्यो बोल्न अहिले पाइँदैन, त्यो स्वतन्त्र अहिले छैन। त्यो बेलामा झुट्टो मुद्दा लगाएर कसैलाई पनि जेल थुन्ने थिएन। नेपाली काङ्ग्रेसले अलिकति हेप्यो भनेर प्रधानमन्त्री आफैले गेम खेलेर रमेश लेखकलाई ठ्याक्क अङ्कुशीमा पार्नु होइन, यतापट्टि विपक्षीहरूलाई हातमा लिनु पर्यो भनेर माधव नेपाललाई ठ्याक्क मुद्दा गरिदिनु भयो होइन।
सरकारमा चलखेल भइरहेको, अख्तियारबाट मुद्दा दायर गर्नु।
यसरी यो खेल खेल्दैछ। तर जुन खेल प्रधानमन्त्रीले म एकदमै गेमलर हो भनेर खेलिराख्नु भएको छ नि, तर यसको खुट्टामा गोल चाहिँ अरूकै हातमा छ होइन, पोस्टमा हान्ने अरू हुन्छ होइन। त्यसैले त हामीले बारम्बार भनिराखेको छ, छानबिन गर, छानबिन गर, छानबिन गर। छानबिन किन गर्न सक्दैन? हिम्मत हुनु पऱ्यो नि त छानबिन गर्न त। यो सरकारतिर हिम्मत छ भने छानबिन गर। रक्सी बोकेर हिँडिराखेका मन्त्रीको छोरा हो त,
कुन महामन्त्रीको छोरा ल ठ्याक्कै भनिदिनु।
किन भन्नु पऱ्यो त्यो जनताले? भाटभटेनीमा एउटा केरा र स्याउ चोर्ने त स्वयं प्रधानमन्त्रीको मित्र हुनुहुँदो रहेछ, सँगै बसेको फोटोले बोल्छ। आफ्ना व्यक्तिलाई रक्सी चोर्न पठाउने, आफ्ना व्यक्तिलाई फलफुल चोर्न पठाउने, अनि उनीहरूलाई मिडियामा बाहेक कानुनी कलममा कहीँ पनि छैन गायब गर्ने। हाम्रो प्रधानमन्त्रीले के बोलिराख्नु भएको छ र यो राजावादी आन्दोलनले प्रधानमन्त्री कति चिन्तित हुनुभएको रहेछ र हामीले विभिन्न बेलामा भनिराख्ने ज्योतिषशास्त्रमा कति ऊ हुने रहेछ भन्ने कुरा यहाँ हेर्नुहोस्, मजाले यहाँ हेर्नुहोस्। यसको केही भाष्यहरू पनि तपाईँले राम्रोसँग
उहाँले उहाँको ज्योतिषीलाई बोलाएर सोध्नुभयो हुन्छ।
हेर्नुहोस्।
असार भने अब
आउने असार नेपालको राजनीतिमा उलटफेर, समीकरणहरू भत्ताभुङ्ग हुने, ग्रह दशाको हिसाबले असाधारण छ र एउटाले एउटा खाँबो बोकेर हिँड्ने, एउटाले एउटा बलो बोकेर हिँड्ने, त्यस्तो खालको र भत्ताभुङ्ग आफैले पार्ने खालको स्थिति चाहिँ नि छ।
लास्ट बल त तपाईँले खतरनाक दिनु हो नि अहिले।
होइन, यो शेरबहादुरजीलाई म सुझाव दिन्छु, यही
स्वयं प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ, जति हिजोको राजावादी आन्दोलन देख्नुभयो र उहाँले नचाहिँदा गरेका कार्यको हेर्दाखेरि तपाईँ डराएको भन्न सक्नुहुन्छ। तिन कुनै घटनालाई तपाईँ हेर्नुहोस् न, राज्य पक्षले त्यसरी लुकेर त्यसरी दमन गर्नुपर्ने कारण के थियो? यदि नडराएको भए, होइन, नडराएको भए, यदि नडराएको भए त्यति कमजोर एमाले होइन म काठमाडौँ क्याप्चर गर्छु भनेर किन भन्नु थियो? र त्यहाँ देखेका सङ्ख्याले गर्दाखेरि प्रधानमन्त्रीको कता कता, प्रधानमन्त्री मात्रै होइन, अहिले यो दुई तिहाईको सरकार भन्नेको मुटु कामेको छ भन्ने कुरो यहाँबाट देखिन्छ कि उहाँहरूले गर्नुभएको विभिन्न आमसभा र उहाँले गणतन्त्र दिवसमा देखाउँ काठमाडौँ क्याप्चर एमालेको भनेको त्यो दिनको देख्नुभयो
तपाईँहरू तिनकुनेको आन्दोलनमा त तपाईँहरू आन्दोलनकारी नभएर आतङ्ककारीको शैलीमा जानुभयो त।
होइन? होइन,
अरूको घर जलाउन सिकाउँछ तपाईँहरू राजावादीले।
ओ सही सही कुरा तपाईँले खोतल्नुभयो, तपाईँलाई धन्यवाद। यसैले त स्वयं जसले आन्दोलनको घोषणा गर्यो त्यही संस्थाले बारम्बार राज्यलाई स्वतन्त्र छानबिन गर, स्वतन्त्र छानबिन गर, होइन, छानबिन समिति गठन गरेर पोखरामा एउटा बेलुन फुट्दा छानबिन समिति गठन गर्ने, यत्रो तिन कुने घटनामा पत्रकार जस्तो मान्छे एउटा सर्वसाधारण बाटोमा हिँडिराखेका मानिसहरू मरेका छन्, किन छानबिन गरिएन क्या? छानबिन गरियोस् न त। यदि दोषी राजावादी छन् भने उहाँहरूलाई सजाय गरियोस्, तर निर्दोष मान्छेहरूलाई जबरजस्ती दोषी हो भनेर जेलमा राखेर छानबिनै नगरेर होइन, आफ्ना व्यक्तिलाई रक्सी चोर्न पठाउने, आफ्ना व्यक्तिलाई फलफुल चोर्न पठाउने, अनि उनीहरूलाई मिडियामा बाहेक कानुनी कलममा कहीँ पनि छैन गायब गर्ने।
तपाईँहरूमाथि त आरोप लगायो नि त, राजावादी होइनन् कि उहाँहरू त चोर हुन्, चोर शैलीमा गए, अरूको घर भाँड्न गए, अरूको घरमा आगो जलाउन गए।
हो, धन्यवाद धन्यवाद धन्यवाद। तर रक्सी चोर्ने त मन्त्रीज्यूकै छोराछोरी रहेछ
खुलाइदिनु नि त, तपाईँ त ज्योतिष जस्तो मान्छे, को रहेछ,
होइन? को रहेछ त? मैले किन खुलाउनु पर्यो? तपाईँहरूको मिडियाले खुलाइदिएछ त। तस्बिर आफै बोल्छ, रक्सी बोकेर हिँडिराखेका मन्त्रीको छोरा हो त।
कहाँ कुन महामन्त्रीको छोरा ल ठ्याक्कै भनिदिनु।
भाट किन भन्नु पर्यो त्यो जनताले? भाटभटेनीमा एउटा केरा र स्याउ चोर्ने त स्वयं प्रधानमन्त्रीको मित्र हुनुहुँदो रहेछ, सँगै बसेको फोटोले बोल्छ, किन मैले भन्नु पर्यो? जरुरतै नहुने काममा किन भन्नु के?
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको मित्रलाई फलफुल चोर्न लगायो। तपाईँ त्यसरी आरोप लगाउनु, सरकार पक्षबाट तिनकुने घटना घट्यो
त्यहाँ तिन कुने घटना घटाउन लगायो ओ सरकार पक्ष र माओवादी मेन। अनि त्यहाँबाट यति मात्र होइन, तपाईँलाई अहिले यिनीहरू एकदमै डराइराखेको कारण के छ थाहा छ? युरोपियन मुलुकले र अमेरिका जस्तो विकसित मुलुकले कम्युनिस्टहरूलाई ब्यान भनिसक्यो। माओवादी त कालो सूचीबाट अझ पनि अमेरिकाले हटाएको छैन, तर अन्य कम्युनिस्टहरूलाई नै ब्यान गरिसक्यो। अब भागेर जाने पनि कहाँ क्या? भारतले मुसो बराबर गरेको छैन, जाने कहाँ क्या? भागेर जाने ठाउँ पनि छैन। कमसेकम हसिनाले त भागेर जाने ठाउँ पाएकी थिइन् क्या, तर यी प्रधानमन्त्रीले भागेर जाने ठाउँ पनि पाउँदैनन् क्या।
भनेपछि अहिले लुक्ने ठाउँ खोज्दा हुन्छ।
त्यसैले अहिले नै बुद्धिमानी गेम गरे हुन्छ क्या। बुद्धिमानी गेम भनेको विधि छ नि त, आफू पनि बाँच्ने, आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने होइन।
तपाईँहरूको
त्यहाँ त हिजो जनयुद्ध लड्ने होइन, क्रियापुत्रीलाई मार्ने, आफ्नै टिचरलाई मार्ने, क्रिया बस्ने, यस्ताका सङ्गठनका केही झोलेहरूलाई पठाएर त्यहाँ घुसपेट भएको। त्यसैले त हामीले बारम्बार भनिराखेको छ, छानबिन गर, छानबिन गर, छानबिन गर। छानबिन किन गर्न सक्दैन? हिम्मत हुनु पऱ्यो नि त, छानबिन गर्न त। यो सरकारतिर हिम्मत छ भने छानबिन गर।
दुई तिहाईको सरकार डरायो त्यसो भए।
डराएकै हो अफकोर्स।
अब ठ्याक्कै भनिदिनुहोस् तपाईँ राजा कहिले आउँछ? तपाईँ त एउटा ज्योतिष जस्तो मान्छे, चिना हेर्नु न राजा कहिलेसम्म राजगद्दीमा बस्नुहुन्छ? अब राजावादी आन्दोलन
प्रधानमन्त्री स्वयंले आफै भनिहाल्नुभयो त, फेरि रिपिट गरेर देखाउनु पऱ्यो, फेरि रिपिट गरेर देखाउनु पऱ्यो तपाईँलाई। प्रधानमन्त्री स्वयंले भनिसक्नुभयो त।
होइन, प्रधानमन्त्रीलाई भन्यो, अब तपाईँ भनिदिनुहोस् न राजा कहिलेसम्म राजगद्दीमा बस्नुहुन्छ?
अब देशको कार्यकारी प्रधानमन्त्रीले भनिसकेपछि मैले के भन्ने भने सुन्नुहोस् न,
ज्योतिषीलाई बोलाएर, म ज्योतिषी होइन, ज्योतिषीलाई बोलाएर सोध्नुहोस्, असार 17 गतेले
त्यही त उहाँले ज्योतिषी म होइन, ज्योतिषीलाई बोलाएर सोध्नु भन्नुभयो।
असार 17 गते राजाले श्रीपेट लाउँछ भन्नुभयो, राम्रोसँग सुन्नुहोस्,
हामीले ज्योतिषीलाई असार 14 गते त्यसो भए राजाले श्रीपेच लगाउनुहुन्छ।
नेपालको राजनीतिमा
उहाँले भनिसक्नुभयो त।
उलटफेरवाला महिना छ।
तपाईँको ज्योतिष शास्त्रले कहिलेसम्म भन्छ?
मेरो ज्योतिष शास्त्रीले 82 गर्दैन 84 आउँदैन भनेर बारम्बार भनेको छु। यो एक वर्ष होइन 3 वर्ष अगाडिदेखि भनिरहेको छु भनेपछि अब योभन्दा बढी के भने 3 वर्ष
ठ्याक्कै बताइदिनुहोस् कहिलेसम्म राज संस्था पुनर्स्थापना हुन्छ? 82 गर्दैन, 81 84 गर्दैन भने
मैले 3 वर्ष अगाडि जुन दिन सीता दाहाल मरेका थिइन् त्यही दिनको 13औं तिथिको दिन मैले भनेको थिएँ प्रचण्डलाई पितृदोष छ, एक वर्षदेखि प्रचण्डको सरकार टिक्दैन र सीता दाहाल मरेको 3 वर्ष, किनभने यो सूर्य र पृथ्वीको रेज हेर्दा कुनै पनि व्यक्तिको मृत्यु भएको 3 वर्षभित्रमा ऊ स्वर्ग या नर्कमा जान्छ क्या, र उसले गरेका कार्यहरू पनि मेटिन्छ। त्यो 3 वर्षभित्रमा गणतन्त्रको ग पनि रहँदैन, यो पतन हुन्छ भनेको थिएँ। सीता दाहाल मरेको 1.5 वर्ष जति भयो, अब 1.5 वर्ष यसको आयु होला। म्याक 82को अन्तिम 83को सुरुवात यति हो। 84 आउँदैन, 84 आउँदैन, आउँदैन, आउँदैन। त्यसैले निर्दोष एउटा व्यक्तिलाई पनि मैले रविजीलाई पनि बारम्बार गाली गरेको थिएँ, रवि सर तपाईँ मिसन टुडे भन्नुहोस्, मिसन 84 होइन, मिसन 84 हुँदैन, चुनाव आउँदैन भनेर।
तपाईँको ज्योतिष शास्त्रले के भन्छ? रवि लामिछाने दोषी हुन् कि निर्दोष हुन्?
निर्दोष हुन् नि, फसाएका।
कसरी निर्दोष भयो भने उहाँ अहिले हिरासतमा हुनुहुन्थ्यो, हुनुपर्थ्यो।
अरे हिरासतमा त जसलाई पनि राख्न सकिन्छ नि भने मलाई 3-4 चोटि राख्न खोजियो नि, मै पनि कतिचोटि तारिक झाएको मान्छे होइन र। तपाईँहरूको मिडियामा आएर स्वतन्त्र बोल्दैमा म जस्ता व्यक्तिलाई न त म आन्दोलनमा जान्छु, न त ढुङ्गा हान्छु, न त सरिक हुन्छु। एउटा स्वतन्त्र बोल्ने मान्छेलाई त होइन यो सरकारले 3 चोटि दोषी बनाएर विभिन्नचोटि चाहिँ अब के भन्छ नि बयान बयान भनेर बोलाइसक्यो भने मान्छे थुन्न कुन चाहिँ गाह्रो हो र? यहाँ त मान्छे किन मारेन भनेर जेल थुनिराखेको छ, मान्छे किन मारेन अरे क्या भनेपछि अब त्यस्तो मुद्दा लगाइराखेको छ तपाईँको
झुटो मुद्दामा रवि लामिछानेले फसायो।
झुट्टा मुद्दामा। अहिले त्यो यति मात्रै होइन, तपाईँको 82% अपराधीहरू, 82% अपराधीहरू संसदमा छन्, यो देश चलाउँछु भन्छ र प्रमाणका साथ निर्दोष व्यक्तिहरू आज जेलमा छन्।
प्रमाण लिएर बोल्नुहोस् है, तपाईँ प्रमाण लिएर बोल्नुहोस्।
साँच्ची नै नेपालको कारागारमा हेर्ने हो भने तपाईँको 82% व्यक्तिहरू निर्दोष व्यक्तिहरू, 82% निर्दोष व्यक्तिहरू नेपालका कारागारमा छन्, दोषीहरू बाहिर छन्।
ल भनिदिनुहोस्, तपाईँको तीन कुने घटना जुन घट्यो नि त्यसमा जनकमान्डर तोकिएका दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ, उहाँ कहिलेसम्म छुट्नुहुन्छ? तपाईँको शास्त्रले के भन्छ, कहिलेसम्म देखाउँछ चिनाले,
अलिकति चिना हेर्दाखेरि अलिकति उहाँको ग्रह दशा अलिकति सङ्कटमा छ, केही समय त लाग्छ, तर दुर्गा प्रसाई छुट्नुहुन्छ। यो राज्यले दुर्गा प्रसाईलाई थुन्ने जेल बनिसकेको छैन, दुर्गा प्रसाई दोषी कायम हुँदैन, उहाँ छुट्नुहुन्छ, छिटै छुट्नुहुन्छ।
कहिलेसम्म ठ्याक्कै बताइदिनु।
अब कहिलेसम्म भनेर मैले उहाँको दिन तोकेको पनि छुइनँ। र दुर्गा प्रसाईलाई दुईचोटि भेट्न जाँदाखेरि दुर्गा प्रसाईले एउटा मलाई मान्ने भएका कारणले पनि गुरु यो बारेमा तपाईँले नबोलिदिनु होला भनेको कारणले गर्दा पनि उहाँलाई म सम्मान गर्छु, त्यसैले म बोल्दिनँ।
तपाईँले हजारौँ जनताले हेरिराख्नु भएको छ, खुलाइदिनु न दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ?
छिट्टै छुट्नुहुन्छ त, कति कुरा गोपनीयता राख्नुपर्छ र उहाँलाई म सम्मान गर्छु, त्यो सम्मान अनुसार मैले भनेको छु। र हजारौँ जनतालाई आजसम्म मैले जे जे भनेको थिएँ त्यो त्यो भएको छ होइन। तपाईँको प्रकाश झाँक्रीदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर रवि, तपाईँहरूकै मिडियामा होला केही भिडियो दोहोऱ्याउनुहोस्। दुर्गा प्रसाईलाई त्यो बेलामा के अरे मुद्दा लाग्दाखेरि मैले रविजी तपाईँ हाँसेर नबस्नु, अब पालो तपाईँको भनेको थिएँ होइन, जे भन्यो त्यही भयो क्या। रविजीको एउटै मात्र गल्ती थियो, उहाँ निर्दोष मान्छे थियो, तर त्यही थोत्रो गाडी चलाएर गन्तव्यमा पुग्छु भन्नु उहाँको सबैभन्दा ठुलो बेकुबी थियो।
भनेपछि गणतन्त्र थोत्रो कसरी?
हो हो, यो त प्रमाणित भइसक्यो त। यसले गन्ध, सुन्नुहोस् न, यो देशमा यो गणतन्त्रले यो देशमा गन्ध बाहेक सुगन्ध के ल्याएको छ, के ल्याएको छ? तपाईँ हेर्नुहोस्, आज प्रत्येक स्वाभिमानी नेपालीको शिर झुकाउने काम गर्छ। म एउटा यस्तो व्यक्ति हुँ जुन व्यक्ति पासपोर्ट लिएर तपाईँको जर्मन, जापान, हङकङ त काठमाडौँमा भात खाएर हात चुट्न हङकङ जान्थे पत्रकार महाशय, त्यो देश थियो, पासपोर्ट लिएर जान पाइन्थ्यो। सिङ्गापुर ट्राभल गरेको, मलेसिया ट्राभल गरेको, म 24वटा देश ट्राभल गरेको, आज त्यही देशमा जानको लागि एमबिसीमा लस्कर, कतिवटा एमबिसीमा त नेपालीलाई नपोस्, कन्सल्टेन्सीमा गएर एप्लाई गर्नुपर्छ। यतिसम्म अपमानित नेपाली भइसक्यो। यो बनायो कसले? हाम्रो स्वाभिमानमाथि खेलबाड गर्यो कसले? आज लासौँ सयौँ लासहरू बकसमा आउने स्थिति बनायो कसले?
कसले? यो गणतन्त्रले नि।
भनेपछि तपाईँलाई राज संस्था चाहिएको हो।
राज संस्था होइन, न्यायोचित प्रजातन्त्र सहितको एउटा संस्था त चाहियो नि, जुन संस्थाले हाम्रो धर्मलाई नमासोस्, हाम्रो संस्कृतिलाई नमासोस्, हाम्रो संस्कारलाई नमासोस्, होइन। यो विश्वको एउटै मात्र सुन्दर देश र एउटै मात्र संस्कृतिले झल्किएको देश, छुट्टै संस्कृतिले झल्किएको देश। हाम्रो संस्कृति त भोलि म्युजियममा खोज्न जान नपरोस् मेरो सन्ततिले। यो संस्कृति बाँचिरहोस्। जबसम्म यो संस्कृति र यो संस्कार बाँच्छ तबसम्म मात्रै नेपाल बाँच्छ कि।
जस्तै राजावादी आन्दोलन कमजोर भएको हो, जस्तै अस्ति तपाईँको समीक्षा बैठक थियो यहाँ, त्योमा पनि तपाईँहरूको वाद विवाद भयो। अब नयाँ नेतृत्व हुनुपर्छ, जनकमान्डर नयाँ हुनुपर्छ, पुरानोले गर्न सकेन, अब हामी युवा यसको कमान्डर लिन्छौँ, यसको नेतृत्व हामी युवा लिन्छौँ भनेर, यो कत्तिको सम्भव छ?
100% सम्भव छ। र मैले पनि बारम्बार मेरो ज्योतिषशास्त्र र जुन अहिले शास्त्रीय ज्ञानले पनि भनिराखेको छ, यो सङ्गठन मध्येमा एउटा यस्तो व्यक्ति जन्मिन्छ, आउँछ, जुन व्यक्ति आजसम्म प्राय मानिसहरूले देखिसक्नु भएको छैन, त्यो व्यक्तिको नेतृत्वमा चाहिँ राज संस्था आउँछ भनेर हामीले भनिसकेका छौँ। र नयाँ नयाँ नेतृत्व आउन सक्छ, जो पनि आउन सक्छ, जन्मिसकेको छन्, अब दृश्यको अगाडि नआएको आउन सक्छन्, त्यसले नेतृत्व गर्छ।
को हो त्यो व्यक्ति?
हो, केही हदसम्म हो पनि। अब बुढाखाडाहरू तपाईँहरू सल्लाहकार बनेर बस्नुहोस् भनेर यो कुरा त राजेन्द्र लिङ्गदेनले पनि स्वीकारिसक्नु भएको छ। यो व्यवस्था परिवर्तन गरौँ, होइन, नेतृत्व कसले गर्छ, यो देशको कार्यकारी प्रधानमन्त्री को बन्छ भन्ने कुरा जनताले चुन्छन्, यो सही पनि हो। हामीले के भनेका छौँ भने अब तपाईँको 10,000 भोट दिएका मानिसले अथवा चुनाव हारेका मानिसले यो देशको कार्यकारी प्रधानमन्त्री चलाउने होइन। कमसेकम 51% जनताले चाहेको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। र 8 क्लास फेल भएकाहरू होइन यो देशको कानुन बनाउँछु भन्ने होइन, होइन, कानुनविदहरू चाहियो कानुन बनाउनुलाई।
भनेपछि तपाईँहरूको आन्दोलनको जनकमान्डर चेन्ज हुन्छ, कमान्डर नै चेन्ज हुन्छ।
अब होइन, त्यो माटो लिएर त्यो बेलामा के खोजेको माग हुन्छ, त्यो माग अनुसार हुन्छ।
तपाईँहरूलाई काठमाडौँवासीलाई तपाईँहरूले पत्याउन नसक्नु भएको हो कि या के अरे विश्वास दिलाउन नसक्नु भएको हो कि या तपाईँहरूमाथि पत्याउनु नभएको राज संस्था स्थापना हुन्छ भनेर काठमाडौँवासी त अहिले पनि चुपचाप बसिरहेको छन्, तपाईँहरूको आन्दोलनलाई साथै दिएको छैन, के भन्न चाहनुहुन्छ? कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
होइन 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 होइन, तपाईँलाई एउटा क्लियर भन्नुपर्दा तपाईँले काठमाडौँवासी कहाँ छन् र? बिचरा केही दुब्ला पातला हिँड्न नसक्ने आमा वृद्धाहरू पो काठमाडौँमा छन् त।
तपाईँहरूकै आन्दोलनको नेतृत्व गर्ने मान्छेले भनिरहेको छ कि काठमाडौँवासी उठ्नु पर्यो, काठमाडौँवासी नउठेर यो आन्दोलन सम्भव छैन भनिराख्नु भएको छ। तपाईँ काठमाडौँवासी नै छैन भनिराख्नु भएको छ।
हो त कहाँ छ त तपाईँको? यहाँ अधिकांश घरहरू सबै डेढै डेढाले भरिएको छ, बाहिरैबाट आएका छन्, होइन। एउटा घरमा दुईजना तिनजना घरबेटी हुन्छन् भने होइन, 18 कोठामा त होइन, अर्को तपाईँको 15वटा कोठा त अरू मान्छेले बाहिरैबाट आएको मान्छेले भरेको हुन्छ भने कम छन्, उठिराखेका छन्, उठेन नभन्नुहोस्, उठिराखेका छन्।
नेवार समुदाय उठेर नि त
अब कोहीहरू अझसम्म पनि अघि नै पनि तपाईँलाई भनिसकेँ, सही नेतृत्व, सही नेतृत्व, सही नेतृत्व खोजिराखेका छन्, होइन। जस्तै तपाईँलाई उदाहरणको लागि भन्छु, दुर्गा प्रसाई एउटा यो नेतृत्वको खम्बा थियो, त्यसै
लायक हो दुर्गा प्रसाई। तपाईँहरूको यो राजावादी आन्दोलन कमान्डर बन्न लायक मान्छे दुर्गा प्रसाई हो
अवश्य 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 एउटा उहाँमा यस्तो यस्तो एबिलिटी थियो कि जनतालाई चाहिँ काखमा लिने र उहाँको व्यवहार पनि त्यस्तो थियो। अहिले कुनै नेताको घरमा जानु र दुर्गा प्रसाईको घरमा जानु, उहाँको व्यवहार, उहाँले गरेका चनाहरू आज जति पनि गणतन्त्रको जति पनि राष्ट्रवादी भनेर यो दियो नि, दियो बाल्यो कसले क्या? भोलि दुर्गा प्रसाई जेलमा बसोस् या बाहिर निस्कियोस्, होइन, यसको 100% ऊ त दुर्गा प्रसाईलाई नै जाने हो क्या। दुर्गा प्रसाई नै एउटा व्यक्ति हुन् जसले राजाको हातबाट दियो बालेर यो अभियानलाई सुरु गरेका हुन् क्या,
भनेपछि दुर्गा प्रसाई नभएर राजावादी आन्दोलन सम्भव छैन।
होइन। त्यो दुर्गा प्रसाई नभएर राजावादी आन्दोलन सम्भव छैन भनेको होइन, तर दुर्गा प्रसाई हुँदा जति सुनमा सुगन्ध हुन्थ्यो त्यति नभएको हो। तर दुर्गा प्रसाईले आफू जेल जानुभन्दा अगाडि लाखौँ दुर्गा प्रसाई जन्माएर गइसक्नु भएको।
सर तपाईँ सुन
गणतन्त्रवादीहरू त जुन लुटेर खानु पाइरहेको छन्, 5 स्टारमा खान पाइरहेको छन्, तिनीहरूले त भन्ने नै भयो, तिनीहरूले नभने कसले भन्ने? यिनीहरूले त भनिहाल्छन्, यिनीहरूले त भन्ने नै भए।
कहिलेसम्म तताउनुहुन्छ काठमाडौँको व्यस्त सडक तपाईँले?
होइन, अब छलफल हुँदैछ, छलफलको केही दिनपछि चाहिँ निर्णय आउँछ, निर्णयपछि आउँछ। तपाईँलाई मैले अघि नै रिपिट गरिसकेँ त, अब असार 17 गतेभन्दा उता काट्दैन होला, प्रधानमन्त्री स्वयं आफैले भनिसक्नुभयो, होइन।
त्यो हेर्दै जानुहोस्, त्यसमा थाहा पाइहाल्नुहुन्छ। योभन्दा ठुलो कुरा भन्नुपर्ने नै छैन छ र।
राजा राजगद्दीमा अवश्य बस्नुहुन्छ।
त्यसको लागि कुनै दुई मत छैन, अवश्य बस्नुहुन्छ, त्यसको लागि कुनै भन्नु छैन।
जस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तपाईँले अभिव्यक्ति सुन्नुभयो, राजावादीहरू जसरी अहिले सडकमा चल्मैराएको छन्, उहाँहरूलाई मासु भात दिएर खुवाएर, रक्सी भात खुवाएर होइन, उहाँहरूलाई पैसा दिएर यसरी सडकमा उतारिरहेको छन्, ताल पर्यो भने उहाँलाई हामी थुन्न पनि सक्छौँ भनेर अभिव्यक्ति दिनुभएको छ।
यस्तो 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 तपाईँको एउटा जँड्याले जाँडा खाएर मातेको जँड्याले सबैलाई जाँडा खाएर मातेको जँड्या देख्छ क्या। उहाँहरूले प्रत्येक आन्दोलनमा लुटेका पैसा दिएर होइन, खुन खराब गरेर खुनबाट बदलेको शासन भनेर विश्वास गर्नुहुन्छ। त्यसैले उहाँले भन्नु स्वाभाविक हो होइन, तर उहाँको दिन छैन। बिचरा अस्ति भर्खरै टोयलेटमा ढलेर झन्डै माथि स्वर्ग जानुभएको थिएन होइन।
उहाँले त भनिराख्नु भएको छ कि राजालाई अब जेल हाल्छौँ हामी।
अलिकति म उहाँलाई सुझाव दिन्छु, सीता दाहालले दिएको सुझाव हो, मैले होइन। रक्सी पिउनुहुन्छ धेरै, हार्टको पेसेन्ट हुनुहुन्छ, प्रेसरको दबाई खान नबिर्सिनुहोस्।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धेरै रक्सी पिउनुहुन्छ,
हो, अस्ति भर्खरै टोयलेटमा लडेर बिचरा झन्डै जानुभएको थियो होइन। ख्याल राख्नुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, प्रेसरको औषधि समयमा खानुहोस् होइन, धेरै नबोल्नुहोस् होइन, जसले तपाईँलाई हार्ट एट्याक भएर भोलि अपाङ्ग केही बनाउन सक्छ। त्यसैले प्लिज कुल डाउन। जब मान्छेलाई झुन्डाएर ह्याङमा पर्छ नि, मर्ने बेला अन्तिम बेलामा हात खुट्टा छटपटाउँछ, अनि त्यस्तै पऱ्यो भने गु पनि फाल्छ नि, त्यही गरे हो प्रधानमन्त्रीले, के प्रचण्डले, अरू केही पनि होइन। अन्तिम बेलामा मान्छे बुढो बन्ने खोज्छ, गोरु बुढो भयो भने भिर खोज्छ भनेको होइन, उहाँले आफैले भिर खोज्दै हिँडेको, अरू केही पनि होइन। त्यो डर हो, उहाँमा भएको डर हो। अहिले साँच्ची नै यो देशमा यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा ठुलो मार कसलाई पर्छ भने प्रचण्डलाई। त्यही भएर उहाँ डराउनु, उहाँले यो बोल्नु स्वाभाविक हो, यसलाई अन्यथा सोच्नु हुँदैन, यसलाई अन्यथा सोच्नु हुँदैन।
डराउनु भएको हो त्यसो भए।
हो, डर हो, भ्रम हो, डर हो, जुनको खेती चाहिँ अब उहाँहरूले गरिराख्नुपर्छ त्यो देखिन्छ भने डर हो। तपाईँले अहिले भर्खरै भएको षड्यन्त्रहरू पनि देख्नुभएको छ होला नि, एकले अर्कोलाई हान्दैछ हेर्नुहोस् होइन।
हो, सरकारमा चलखेल भइरहेको छ,
नेपाली काङ्ग्रेसले अलिकति हेप्यो भनेर प्रधानमन्त्री आफैले गेम खेलेर रमेश लेखकलाई ठ्याक्क अङ्कुशीमा पार्नु हो होइन। यतापट्टि विपक्षीहरूलाई हातमा लिनु पर्यो भनेर माधव नेपाललाई ठ्याक्क मुद्दा गरिदिनु भयो होइन।
अख्तियारबाट मुद्दा दायर गर्नु।
यसरी यो खेल खेल्दैछ। तर जुन खेल प्रधानमन्त्रीले म एकदमै गेमलर हो भनेर खेलिराख्नु भएको छ नि, तर यसको खुट्टामा गोल चाहिँ अरूकै हातमा छ होइन, पोस्टमा हान्ने अरू हुन्छ होइन।
को छ त्यस्तो गोल हान्ने मान्छे को छ?
छ छ छ छ छिट्टै आउँछ। त्यो त स्वयं प्रधानमन्त्री आफै छटपटाएर उहाँले केही देखेरै बोलिराख्नु भएको छ होइन, उहाँ त्यतिकै बोल्ने मान्छे होइन।
तपाईँहरू त कोहीबाट परिचालित भन्ने खालका पनि आरोप लगाउनु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। परिचालित हो राजावादी
उहाँहरू प्रमाणित परिचालित हो होइन, हामी आफ्नै भातले खाएर प्रचालित हौँ। अनि उहाँहरू प्रमाणित युरोपियन युनियनको अमेरिकन एडको पैसा लिएर प्रचालित हो नि त होइन। मरेका नेताहरू, विदेशी नेताहरूको फोटो टाँसेर उहाँहरू चाहिँ प्रचालित भन्न के अरे भने हुन्छ क्या। हामीले त हाम्रै देशका राजा पृथ्वीनारायण शाहको फोटो राखेको छौँ नि, मौसितमको होइन नि, लेनिनको होइन नि, के अरे चाइनिज होइन नि, जर्मनी होइन नि, रसियन होइन नि।
मार्क्स।
हामीले त हाम्रै देशमा जन्मेको यो देशको पिता जसले नेपाल राज्यलाई एकीकरण गर्यो उसको फोटो राखेका छौँ। अनि हामी चाहिँ अरूको विदेशीको प्रचालित, अनि विदेशीको फोटो राखेर दिनदिनै धुप बालेर पूजा गर्ने, अनि उहाँहरू चाहिँ अपरिचालित। अब यो त उहाँहरूले उल्टो बोल्नुहुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ
अब तपाईँको राजावादी आन्दोलन चरणबद्ध रूपमा अगाडि बढिरहेको छ, राजा पनि सडकमा आइदिए हुन्थ्यो भन्ने कतिपयको त्यो मानसिकता छ, त्यो छ, कुराहरू उठिरहेको छ। के राजा पनि सडकमा आए हुन्थ्यो भन्ने तपाईँलाई कतिको लाग्छ?
होइन। मलाई अहिले नै राजा जस्तो एउटा स्वाभिमानी राजा नेता होइन नि त। राजाले न त हिजो सडक सङ्घर्ष गरेर यो राज्य पाउनु भएको, न त हिजो सडक सङ्घर्ष गरेर नै आफ्नो देश लिनुपर्ने हो। राजाले त जसरी जनताको नासो जनतालाई फर्काउनु भएको थियो, अब यिनीहरूले हामीले सकेनौँ भनेर चाबी फर्काउने हो। फर्काएन भने जनता आफैले फर्काउँछन्। अन्तिम दिन त राजा सडकमा नआएको आउने र होइन। हामी एउटा शान्तिले दियो बाल्न गएका केही 100 जनाका हाराहारीमा व्यक्तिहरू, कुनै प्रचार प्रसार नगरी गएका व्यक्तिहरू र उहाँहरू सङ्गठितै बस्नुभएको र इँटा हान्ने उहाँहरूको त बानी त्यो हो, गोली चलाइराखेको बानी त्यो हो।
तर लखटियो भनेर चाहिँ नभन्नुहोस् होइन, त्यतिसम्म आँट छैन क्या अहिले वाइसिएलको, त्यतिसम्म आँट भइदिएको अहिले सायद तपाईँकोमा बोल्दा बोल्दै मलाई उठाएर लान्थ्यो होला होइन। अबको हिजोको त्यो वाइसिएल होइन, त्यो सपना नदेखे हुन्छ, त्यो दिवा सपना नदेखे हुन्छ। अब जनता बुझ्ने भइसके र तिमीहरूको हर गल्तीलाई जनताले चुप लाएर बस्दैनन्। यो कुरा चाहिँ तपाईँले गणतन्त्र दिनको दिन होइन मासु भात भनेर जनताले गाली गर्नेहरूबाटै सुनिसक्नु होला, योभन्दा धेरै नबोलिराख्नु होला। कति एउटै नेपाली दाजुभाइ हो, उहाँहरू पनि एउटै नेपाल आमाको दुध चुसेर बस्नुभएको, उहाँहरूलाई कति अपमानित गरौँ मासु भात झोले भनेर होइन।
झोले त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफ्नो फोटो राखेर पोस्ट गरिहाल्नुभयो। झोले अरूले करार गर्नै परेन, उहाँ आफैले भनिराख्नु भएको चाहिँ झोले तपाईँहरू रैती भन्न तयार हो भनिराख्नु भएको छ, उहाँले आरोप लगाइरहेको छ हामी झोले हो भने राजावादीहरू रैती
होइन होइन, विदेशीको गुलाम हुनुभन्दा होइन यो देशको राजाको रैती हुनु 1000 टाइम बेटर। विदेशीको आमालाई आमा भन्नुभन्दा आफ्नै देशको आमालाई होइन आमा भनेर पुकार्नु 1000 टाइम बेटर।
भनेपछि रैती।
विदेशीको खुट्टामा ढोक्नुभन्दा नेपाली आमाको खुट्टामा ढोक्दा कसैले रैती भन्छ भने रैती भनोस्, त्यसलाई म स्वीकार्छु। किनभने चर्चमा गएर हालेलुया भन्नुभन्दा म दक्षिणकालीमा गएर जय माता की भन्छु होइन, त्यो मेरो स्वाभिमान हो। त्यसलाई कसैले रैती भन्छ भने त्यो रैतीलाई म स्वीकार्न तयार छु
झोलेको विषयलाई कसरी लिइराख्नु भएको छ? झोलेको अर्थ के हो? तपाईँ त मास्टर डिग्री पनि गरेको मान्छे, थोरै प्रश्न दिनु न।
होइन। झोलेको अर्थ भनेको विदेशीको गुलाम, अरूको झोला बोकेर अरूको खाका बोकेर होइन बोलिदिने व्यक्तिलाई झोले भनिन्छ। झोली तुम्म बोकेर के केही नभएको, त्यो त उहाँको आफ्नै चरित्रले देखाउँछ नि। खाना नपाएको, अर्काको घरमा गोठाला बसेको, 8 कक्षा फेल भएर 22 रुपियाँको चप्पल लाएर न्यारहरूले दिएको जुठो भात खाएर काठमाडौँको फुटपाथमा हुर्किराखेको हिजो उहाँको चरित्रले भन्छ नि होइन, त्यही हो।
जस्तै देशमा आमूल परिवर्तन आउनुमा सबभन्दा ठुलो कसैको हात छ भने केपी शर्मा ओलीको भन्छ, उहाँले नै भनिराख्नु भएको छ।
कसले भने? न त त्यो विगतमा देखेको छ, न त अहिले नै भइराखेको छ होइन। उहाँले त के भन्नु के हुन्छ के भन्नु हुँदैन त्यो नभनौँ, किनभने उहाँको साँच्ची नै भन्दा उहाँ शारीरिक र मानसिक अवस्थाले उहाँ स्वस्थ हुनुहुन्न। किनभने उहाँलाई जुन एउटा बडीमा अङ्ग प्रत्यक्ष गरेको छ होइन, त्यसले पनि उहाँले जुन जुन दबाईहरू खानुपर्छ नि त्यो दबाईले गर्दा उहाँको सेन्ट्रल ब्रेनलाई डल गरिराखेको हुन्छ। यो मैले भनेको होइन, उहाँको डक्टरलाई सोध्नुहोस्, उहाँलाई ट्याङ्कुलाइजरहरू दिइन्छ। ट्याङ्कुलाइजर भनेको यस्तो औषधि हो जुन मर्फिन र अफिमले बनेको हुन्छ क्या होइन।
जस्तै अब तपाईँहरूको कार्यक्रम गरे, राजावादी आन्दोलन यसरी फेरि चरणबद्ध तरिकाले अगाडि बढे, तपाईँहरूको आन्दोलन चाहिँ कहाँ हुने हो? थानकोट कट्ने हो?
कहाँ होइन होइन,
थानकोट काठमाडौँ त तपाईँलाई निषेधित क्षेत्र बनाइहाल्यो नि। 2 महिनाको अल्टिमेटम, 2 महिनासम्म तपाईँलाई काठमाडौँ कुनै पनि सभा आम भेला मान्छे केही पनि गर्न पाउने छैन, त्यस्तो नोटिस जारी गरेको छ, तपाईँले पनि हेर्नुभएको होला।
ओ यही नोटिसले जनतालाई सरकार कति डराएको छ र जनताको बोल्न पाउने अधिकार र हिँड्न पाउने अधिकारलाई कति वञ्चित गराएको छ भन्ने कुरो तपाईँ आफै बुझ्नुहोस्। दरबार मार्ग जस्तो एउटा मेला र भेला लाग्ने ठाउँमा 5 जनाभन्दा बढी मान्छे हिँड्न नपाउने भनेपछि यो तपाईँको के भन्छ नि, यो एउटा सङ्कटकाल अवस्थामा त्यो देखेको थिएँ मैले। 63, 62, 63 भन्दा अगाडि एउटा सङ्कटकाल अवस्थामा त्यो थियो भने अहिले ठ्याक्कै यो देश सङ्कटकाल अवस्थामा गइराखेको छ। त्यसैले त स्वयं प्रधानमन्त्री आफै बौलाइराख्नुपर्छ, छटपटाइराख्नुपर्छ, यो स्वाभाविक हो। धेरै दिन यसरी चाहिँ उहाँको यो काठमाडौँलाई सेन्सर लाउन सक्नुहुन्न।
अब तपाईँहरूले आन्दोलन गरेर थानकोट कट्ने
होइन होइन, काठमाडौँभित्रै हुन्छ, टुँडिखेलमा गरिन्छ। यस्ता सरकारले निश्चित एरिया भनेर सबैले सधैँ कहाँ कहाँ मानेर बस्छ। अब कसरी सिंहदरबार घेर्ने भन्ने प्लान चाहिँ हामीले गर्दैछौँ, त्यति हो।
सक्नुहुन्छ दुई तिहाईको सरकारसँग?
के त्यो हेर्नुहोस् न, केही दिन पर्खेर हेर्नुहोस् न, केही दिन पर्खेर हेर्नुहोस्, तपाईँको क्यामेराले खिच्छ र म नै यसरी अगाडि आएर बोलिराखेको छु। सक्छन् सक्दैनन् त्यो बेलामा थाहा हुन्छ, अहिले नभन्नु।
भएन भने
भएन भने
यदि तपाईँहरूले सिंहदरबार घेर्न सक्नु भएन, राज संस्था पुनर्स्थापना गर्न सक्नु भएन
यो हुन्छ, अटोमेटिक हुन्छ, यो हुन्छ, यो माटोको माग हो, देशको माग हो होइन। जब नेपाल आमाले केही माग्छिन् नि, यो पाएको छ, यो इतिहासले भनेको छ, हुन्छ, सही हुन्छ, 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 हुन्छ।
भनेपछि फर्काएरै छोड्नुहुन्छ तपाईँ।
अफकोर्स फर्काएर छोड्छु।
निरङ्कुश हुन्छ भन्छ नि, राज संस्था पुनर्स्थापना भए निरङ्कुश हुन्छ, राजा राजामाथि त अहिले विभिन्न आरोपहरू लगाएको छन्, भाइमारादेखि हत्याकाण्डदेखि चोरीको आरोप लगाइरहेको छन्। के भन्न चाहनुहुन्छ यो विषयलाई, कतिको अपडेट हुनुहुन्छ?
सायद उहाँहरूले निरङ्कुश हुन्छ भने कस्तो निरङ्कुश हो मैले थाहा पाइनँ होइन।
बोल्न पाइँदैन यसरी, तपाईँ र म यसरी हाम्रै क्यामेरा पनि थुनिन सम्भावना थियो भन्ने
हो बोल्न नपाइँदैन, बोल्न पाइँदैन भन्दाखेरि अहिले जस्तो राजालाई प्रश्नै सोद्धा पत्रकार पिटेको कहीँ पनि देखेको थिएन होइन। अहिले प्रश्न
किन छैन सर? तपाईँहरूकै त्यही कार्यक्रम भइराख्दाखेरि, नक्सलमै कार्यक्रम हुँदा स्वयं हामी आफै छौँ कि तपाईँहरूमाथि यसरी प्रश्न गर्दा राजावादीहरू हामीमाथि नै खनिएको छ। यही के राजाले त्यही सिकाउँछ? यो पहिल्यै त तपाईँले व्यवस्था, तपाईँले व्यवस्था नउल्ट्याउनुभन्दा अगाडि नै त्यो व्यवहार गर्नुभएको छ भने व्यवस्था आइसकेपछि त हामीले क्यामेरा बन्द गरेर भन्न पाउँछ।
होइन राजाले त्यो सिकाउँदैन। र सुन्नुहोस्, हो होइन अघि नै तपाईँहरूलाई भने केही झोलेहरू होला, तर स्वयं प्रचण्डले जस्तो पिट्ने आदेश त दिएको छैन। कुनै पनि राजावादीको संस्थागत कमान्डरहरू जसले नेतृत्व गरिरहेको छ उहाँहरूले त शान्तिपूर्ण एक थोपा रगत पनि नबगाउनु, कसैले एक चड्कन ऊ गर्छ भने एउटा गाला अर्को गाला थापिदिनु भनिराखेका छौँ हामीले। तर तपाईँले विगतमा देख्नुभयो होला नि प्रचण्डमाथि प्रश्न सोध्नेलाई के गरियो भनेर तपाईँहरूकै पत्रकारलाई। ए गणेशमान बोलेको होइन, गणेशमान बोलेको होइन, गगन थापै होइन, ज्ञाने चोर भाइ मारा ज्ञाने, दाइ मारा ज्ञाने, ज्ञाने चोर देश चोर भनेर उही भन्ने होइन।
छन् सामाजिक रूपमा पढ्न पाइँदैन भन्ने कुराहरू
आज ऊ जीवित छ त, उसलाई जेल पनि थुन्नेन त, केही पनि गरेन त, किन बोल्न पाइन्थेन? राज संस्थामा जति बोल्न पाइन्थ्यो र जति स्वाभिमान थियो त्यो स्वाभिमान अहिले छैन, त्यो बोल्न अहिले पाइँदैन, त्यो स्वतन्त्र अहिले छैन। त्यो बेलामा झुट्टो मुद्दा लगाएर कसैलाई पनि जेल थुन्ने थिएन, बुझ्नु भएन? तर कसैमाथि करनी भयो भने राज्य टल टल हेरेर बस्ने थिएन।
ठिकै हो।
आफ्नै टिचरलाई बन्चरोले हानेर मार्ने, त्यतिकै छोड्यो भने ज्यान मारालाई जेलमा थुन्नु अपराध हो? त्यसपछि दुर्गा प्रसादलाई किन थुनेको त? बोल्दैमा थुनेको त, त्यत्तिकै थुने त उसले त। उसले त बन्चरोले मान्छे मारेकै हो, प्रमाणित भएकै हो ज्यान मारा भनेर। अनि उहाँले यतिसम्म केही दिन अगाडि मैले सुनेको थिएँ, यतिसम्म पीडादायक हिसाबले जेलमा भन्दा यस्तो थियो यस्तो थियो, तर उहाँ त्यत्रो 14 वर्ष जेल बस्नुभएको छ। अहिले कैदीबन्दीहरूको जीवनीमाथि तपाईँले हेर्नुभएको छ, त्यही तपाईँले बसेको जेलमा निर्दोष कैदीबन्दीहरूले कति पीडा सहिरहेको छ, कहिले सुधारे कार्य गर्नुभएको छ। थुक्क तपाईँ मौका छ सुध्रिनुहोस् होइन, मौका छ सुध्रिनुहोस्। तपाईँको विगतका केही विश्वका केही इतिहासमा लेखेका जस्ता चित्रकान तपाईँ नबन्नुहोस्। जसरी तपाईँको युकेमा इङ्ल्यान्डमा मरिसकेको गणतन्त्रवादीलाई खनेर ल्याएर फेरि फाँसी दिएको थियो, त्यही चाहिँ नेपाली जनताले तपाईँलाई नगरोस्, सुध्रिनुहोस्, भ्रष्टाचार रहित देश र न्यायोचित देश बनाउनुहोस्, यति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि।